मैले जे गर्दैछु त्यो आत्मसन्तुष्टिको लागि ठिक छ, तर जे हाम्रो प्लान छ त्यो प्लानलाई चाहिँ एक्जिक्युट गर्नको लागि सफिसियन्ट बजेट नहुनु र काम व्यक्तिगत दिएको छ।
साँच्चै परिवर्तन ल्याएछ भनेर तपाईँहरूको अनुहार, तपाईँहरूको सहभागिता देख्दा मलाई त्यो अनुभूति भइरहेछ।
याममा त यहाँको पानीको समस्या समाधान भएको जस्तो देखियो। सुक्खा याममा 1 करोड घनमिटर पानी चाहिँ कम भएको देखिन्छ। त्यो समस्यालाई हामी कसरी एड्रेस गरेका छौँ भन्ने जिज्ञासा मेरो चाहन्छु।
हामीलाई जम्मा 3 करोड लिटर चाहिन्छ होइन, 1 करोड लिटर मात्रै हामीले।
भर्खर नाम निकालेर अब फिल्डमा जानुभन्दा अगाडि निस्किनुभएका सम्पूर्ण अधिकृतज्यूहरू, सहभागी सम्पूर्णमा नमस्कार, अभिवादन। तपाईँहरूलाई सर्वप्रथम त अब देश कस्तो बन्छ यी अनुहारहरूमा देखिनुपर्छ। अब देश चलाउने र बनाउने बाँकी कार्यभार हाम्रो पुस्ता जाँदैछ, अगाडि बढ्दैछ, माथि चढ्दैछ। त्योभन्दा अगाडि कसरी चलाउने, कसरी बढाउने अब तपाईँहरू चाहिँ नि आउँदै हुनुहुन्छ। मैले हेरेको छु तपाईँहरू कहाँ कहाँदेखि सहभागी हुनुभएको छ भनेर यसो सुने पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न क्षेत्रबाट मलाई लाग्छ सबै मनोविज्ञान पनि यहाँ जोडिएको छ। हेर्नुहोस्, बेला बेला यो संविधानले साँच्चै राम्रो काम गरेछ, यो व्यवस्थाले साँच्चै परिवर्तन ल्याएछ भनेर तपाईँहरूको अनुहार, तपाईँहरूको सहभागिता देख्दा मलाई त्यो अनुभूति भइरहेछ। सायद सीमित वर्गको घेराभित्र, सीमित घेराभित्र राखेर चाहिँ नि ब्युरोक्रेट निर्माण गरेर देश चलाउने हिजोको ट्रेनलाई ब्रेक गरेर आज भुइँ मान्छेहरू यो ठाउँमा आउने वातावरण संविधानले बनाएको होला। सायद विभिन्न ढङ्गबाट तपाईँहरू सरेको हुनुहुन्छ। आज महिला दिदीबहिनीहरू यसो हेरेँ कस्तो गर्व लाग्यो। सादा शाखा अधिकृत हुने कुरो आजभन्दा अगाडिको व्यवस्था र संविधानले परिकल्पना गरेको बेला कस्तो हुन्थ्यो, कति हुन्थ्यो। सायद मधेसको सहभागिता, सायद जनजातिको सहभागिता, सायद पछाडिको क्षेत्रको सहभागिता, उता बैतडीतिर, उता कतातिर, कता मधेस, कता चाहिँ जनजाति, कता महिला भन्दै तपाईँहरू चाहिँ यो आज यो संविधानले जे परिकल्पना गर्यो त्यो अनुसार आउनुभएको छ। तपाईँहरू पुरै अहिले चाहिँ अब मैदानमा चाहिँ सबै चाहिँ अब साधु सामल हतियार तयार गरेर अब ट्याक्कै मैदानमा निस्केपछि यो संविधान, यो व्यवस्थाको मर्म चाहिँ अब तपाईँहरूले बुझेर कार्यान्वयन गर्नुपर्छ। तपाईँ फ्रेस हो। अब फेरि यता यसो भन्दाखेरि अगाडिकालाई गाली गरेको होइन, किन अगाडिका कर्मचारी साथीहरू चाहिँ अघिल्लो व्यवस्थाको पनि अलिअलि राखताप लागेकै छ, कहिले कहिले त्यताको रङ लागेर बिग्रिन्छ क्या, कहिले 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 नयाँ व्यवस्था अनुसार आफूलाई बदल्दै पनि जाँदै हुनुहुन्छ उहाँ। तपाईँ त टोटल नयाँ फ्रेस हो नि त। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रियल कार्यान्वयन गर्ने सबै अब बेसदेखि नै तपाईँहरू आउँदै हुनुहुन्छ। हेर्नुहोस्, हामीहरू पनि अहिले नेतृत्व गरेर हामीहरू पनि पुरानो व्यवस्थाको अलिअलि धङधङ्गे छ, त्यतैबाट सिकेर आएको लड्दै भिड्दै होइन। अब जाने रूपान्तरण गर्ने मोडमा कहिलेकाहीँ हामी पनि राजनीतिक नेतृत्वहरू पनि चाहिँ जिब्रो लडेर आएर कहिलेकाहीँ यही व्यवस्थाको विरुद्ध पनि बोल्छ नि त। त्यो पहिलेको अलिअलि धाग के धङधङ्गे लागेको क्या त्यो चाहिँ, त्यो धङधङ्गे हामीहरूमा छ, त्यो पनि ब्रेक गर्दै जानु छ। मैले भन्न खोजेको यो, तपाईँहरू चाहिँ अब कुनै धङधङ्गे छैन। स्टाफ कलेजमा अब तपाईँहरूको चाहिँ कति एक वर्ष हुन्छ होला होइन, 6 महिना हो, 6 महिनासम्म त तपाईँहरूलाई चाहिँ नि यस्तो बनाउँछन्, यस्तो बनाउँछन्, थुप्रै भाइहरू चाहिँ नि सम्पर्कमा रहनुभएको छ, यस्तो बनाउँछन् कि तपाईँहरूलाई चाहिँ साँच्चै कडा अनुशासनको घेराभित्र राखेर कडा ट्रेनिङ दिएर तपाईँलाई चाहिँ त्यहाँ निकाल्नेछ, निक्लिँदै हुनुहुन्छ। सायद अब पास आउटको बेला आउनुभयो, त्यही भएर अब घुमाउनु पर्यो। त्यहाँभित्र चाहिँ थुप्रै अब ऐन कानुन नियम विनियम सबै सबै अनुशासन सबै सबै सिकाउनु भयो। अब हेर्नुहोस् है त भनेर तपाईँहरूलाई यसो देश घुमाउन निकाल्नुभयो। अब देश घुमाइसकेपछि अब तपाईँको जिम्मा यहाँ भनेर लेटर दिएको छ, तपाईँहरू जाने हो अनि आफ्नो काम गर्नु। त्यसैले गर्दाखेरि तपाईँहरूको चाहिँ नि यो भ्रमण धरानमा भयो, साह्रै खुसी लाग्यो। तपाईँहरू यहाँ आउनुभयो, तपाईँ हाम्रो भेटघाट भयो। अब यहाँका बारेमा थुप्रै कुराहरू सुन्नुभएको छ, बुझ्नुभएको छ, थाहा पाउनुभएको छ। तपाईँ सुन्दै थाहा पाउने भइसक्नुभएको छ। अब त्यो ट्रेनिङ पाइसक्नुभयो नि त, पाँचवटा बेलामा धरान के भने सुनेर हेरेर थाहा पाइसक्नुभयो। हेर्नुहोस्, अझ फिल्डमा गएपछि अझ धेरै कुराहरू बुझ्नुहुनेछ। तपाईँले अघि भन्नुभयो कतिपय ठाउँहरू चाहिँ नि यहाँका कुराहरू तपाईँहरूसँग ग्राउन्डमा गएर पनि बुझ्नु होला होइन। अब यहाँ अघि चाहिँ हाम्रो सूचना अधिकृत होइन ले चाहिँ थुप्रै कुराहरू राखिदिनु भएको छ, धरानको रियल पिक्चर के हो सबै कुराहरू राखिदिनु भएको छ होइन। थप अरू कुराहरू तपाईँहरूले चाहिँ बुझेर जानु होला। तपाईँहरूको चाहिँ बाँकी यात्रा सङ्घीयता कार्यान्वयन गर्ने, सङ्घीयता सफल बनाउने यो नयाँ युवा दस्तालाई बधाई शुभकामना दिँदै म चाहिँ बिदा हुन्छु। धन्यवाद।
आदरणीय उपप्रमुखज्यूले केही कुराहरू धरान उपमहानगरपालिकाका विकासका कुराहरू, सङ्घीयताका कुराहरू र केही निर्देशनात्मक कुराहरू प्रस्तुत गरेर गइसक्नु भएको छ। अब हामीले यस पछाडि औपचारिक भन्दा पनि छोटो अन्तर्क्रियात्मक खालको यहाँहरूका जिज्ञासा अघि हामीले यहाँ स्लाइडबाट पनि प्रस्तुत गरिसकेका छौँ। धरानका विकास समृद्धिका कुराहरू र यहाँ धेरै पार्कहरू घुम्ने ठाउँहरू पनि अध्ययन अवलोकनका पाटाहरू पनि छँदैछन् पछाडिका कुराहरूमा। र अहिले चाहिँ अब एउटा अन्तर्क्रियात्मक खालको कार्यक्रम चाहिँ पालो पालो गरेर चाहिँ हजुरहरू लागेका जिज्ञासा, नगर प्रमुखज्यू पनि यहीँ हुनुहुन्छ र महाशाखा प्रमुखज्यूहरू पनि हुनुहुन्छ। यसै क्रमलाई चाहिँ म यो फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु।
कार्यक्रम त निकै लामो हुन्छ कि के हो?
दुई चारवटा प्रतिनिधिमूलक खालको जिज्ञासाहरू राखिदिनु होला,
मलाई नै प्रश्न सोध्नुहोस् है, एक दुईवटा प्रश्न मलाई नै सोध्नुहोस्, त्यसको उत्तर दिन्छु।
प्रतिनिधिमूलक खालको राखिदिनु। त्यस पछाडि
नमस्कार, म खड्ग विश्वकर्मा। अब प्रेजेन्टेसन हेर्दै गर्दा बर्खायाममा त यहाँको पानीको समस्या समाधान भएको देखियो, सुक्खायाममा 1 करोड घनमिटर पानी चाहिँ कम भएको देखिन्छ। त्यो समस्यालाई हामी कसरी एड्रेस गरेका छौँ भन्ने जिज्ञासा मेरो चाहन्छु।
यस्तो छ, हामीलाई जम्मा 3 करोड लिटर चाहिन्छ होइन। 1 करोड लिटर मात्रै हामीले अहिले दिन सक्छौँ सुक्खायाममा। 2 करोडको हाम्रो माइनस हो, 2 करोड लिटर। धरानको त्यो परिपूर्ति गर्नलाई चाहिँ हामीले डिप बोरिङहरू थप्दैछौँ र कोशीको प्रोजेक्ट पनि सप्तकोशी छ यता पश्चिमतर्फ, उताबाट आउनुभएको नि त, यता पश्चिम गयो भने 15 किलोमिटर पश्चिममा चाहिँ सप्तकोशी छ। त्यो सप्तकोशीबाट चाहिँ तानेर चाहिँ लिएर परिपूर्ति गर्ने भन्ने आयोजना अब सञ्चालन गर्नुपर्ने र केन्द्र सरकारको खानेपानी मन्त्रीज्यूले पनि अब वचन दिनुभएको छ गरौँ भन्ने।
भाइ पानी खुवाउँ ल।
र हामीले अब तपाईँको चाहिँ नि बर्खायाममा चाहिँ हाम्रो चाहिँ यतातिरको खोला खोलीहरू निकै राम्रै हुन्छ। हामीले यो अहिले भर्खर देख्नु भएको चाहिँ कोका खोलाको त्यो चाहिँ हिउँदमा पनि आउँछ, त्यो चाहिँ स्थायी स्रोत हो। अरू चाहिँ यतातिर मासतिरको चाहिँ तपाईँको अलिकति अस्थायी प्रकृतिका स्रोतहरू छन्, ती स्रोतबाट पनि पानीहरू सबै हामीले चाहिँ नि सङ्कलन गरेर खुवाउँछौँ, जसले चाहिँ बिजुलीको बिलहरू बचाइराखेका छौँ हामीले होइन। होइन भनेदेखि चाहिँ मासिक हामीले 50 देखि 60 लाख बिजुलीको बिल मात्रै तल जङ्गलबाट बर्खा मासमा पनि पहिला तान्थ्यौँ। म आइसकेपछि चाहिँ त्यो कुरालाई चाहिँ हामीले न्यूनीकरण गरेर होइन 50-60 लाखदेखि 15 लाख 18 लाखसम्म चाहिँ बिजुलीको बिल अब घट्छ क्या। अनि त्यसले चाहिँ थुप्रै कुराहरू चाहिँ हामीले बचत गर्न सक्नेछौँ। भन्नु हजुर, भन्नुहोस्।
छोटो, मेरो छोटो मात्रै छ। नमस्कार, म जीवन सुवेदी, मेरो घर भोजपुर।
यो छोटो एउटा मात्रै प्रश्न, यो कोका आएको छ नि हाम्रो एकदमै बहुचर्चित, यो अहिले हाम्रो यहाँको यो खानेपानीको प्रणालीमा यो जोडिसकेको छ कोकाको चाहिँ नियमित छ अहिले।
अब जोडिसक्यो, एक वर्ष भइसक्यो। अर्को पनि ल्याउँदैछु, एउटा ल्याइसकेँ।
नमस्कार मुना, मेरो नाम रुद्र हरिपुरी, मेरो घर चाहिँ गोल्मी। मैले विगतमा पनि स्थानीय तहमा बसेर 4 वर्ष काम गर्दा योजना शाखामै हाम्रो एउटा मेजर समस्या चाहिँ यो आयोजना सम्पन्न गर्दा जनश्रमदान जुटाउने समस्या हुन्थ्यो। मेयर साहब आइसकेपछि यहाँको धरानको पहिचानै जनश्रमदानको रूपमा बनेको छ। यसलाई चाहिँ बाहिर कुरा काटेर बस्ने गाउँपालिकाले नगरपालिकाले काम गरेन भन्नेलाई चाहिँ हाम्रो विकाससँग कसरी जोड्न तपाईँ सफल हुनुभयो? यो हुँदै गर्दाखेरि चाहिँ अहिलेको हाम्रो ट्रेन्डिङ फेरि युवा पुस्ता यहाँ छैन, अनि युवा पुस्तालाई हाम्रो यहीँ राखेर हाम्रो विकास निर्माणमा सँगसँगै स्थानीय सरकारसँग सँगसँगै लैजाँदा धरानले चाहिँ के गरिरहेको छ र अन्य स्थानीय तहहरूले धरानबाट के सिक्न चाहिँ सक्छ भन्ने कुरा चाहिँ हो।
धन्यवाद छ, बडो के अरे चासोको विषयसँगै सम्बन्धित कुरा सोधिदिनु भयो। अब यस्तो छ, म चाहिँ एउटा कस्तो भने बिना दलको एक्लो अभियन्ता, विभिन्न तपाईँको चाहिँ चोक गल्ली चार्दै चार्दै यो कुर्सीसम्म आइपुगेको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि अब धेरै ठक्कर पनि खाइयो, कति खाइयो खाइयो नि, क्यारम बोर्डको गोटीले बरु खाँदैन होला त्यति।
त्यस्तो खाँदै आइयो। त्यसले गर्दाखेरि मैले ग्राउन्ड बुझेको छु होइन। अरू नेता र ममा धेरै फरक छ होइन। म गल्ली गल्ली डुलेको छु, कुन गल्लीमा के समस्या छ मलाई लगभग सबै कुरा थाहा छ। त्यसले गर्दाखेरि पनि को मान्छेको मनोविज्ञान के हो त, कसले के सुन्न चाहेको छ भन्ने मनोविज्ञान म बुझ्दछु क्या धरानेको। कहाँ मैले के बोल्नुपर्छ, कुन चोकमा मैले के बोल्दाखेरि पब्लिक खुसी हुन्छ भन्ने मलाई थाहा छ। त्यसले गर्दाखेरि पनि पब्लिकलाई खुसी हुने कुरा सुनाइदिन्छु होइन। त्यो एउटा हो। र अब त्यसो भन्दाखेरि यहाँ हाम्रो राजनीतिबाट आउनुभएका हाम्रो कार्यपालिका सदस्यहरू पनि हुनुहुन्छ। दलको मान्छे बाहेक अरू सबैले श्रमदानलाई मन पराउँछ। दलकोले चाहिँ किन मन पराउँदैन त्यो फेरि प्रश्न छ होइन। त्यसले गर्दाखेरि अब मान्छेलाई म मोटिभेट गर्न सक्छु। म काठमाडौँ आयो भने काठमाडौँमै श्रमदान चलाइदिन्छु है, त्यति चाहिँ छ क्या ममा। त्यो देशसँग जोड्न सक्छु म मान्छेलाई। अहिले देशभरबाट श्रमदानको लहर सुरु भएको छ। इलाममा श्रमदान हुँदैछ, इटरीमा हुँदैछ, बराह क्षेत्रमा हुँदैछ, धनकुटामा हुँदैछ, कता कता थुप्रै हुँदैछ। त्यो छ। त्यसले गर्दाखेरि अब धरानमै मात्रै श्रमदान हुन्छ भन्ने चिज होइन, अब यो देशैभरि हुन्छ। र मेरो भनाइ चाहिँ के छ भने अब एउटै मोडालिटी हो देशलाई उँभो लाउने, त्यो चाहिँ श्रमदान। हामी धरानमा एक घर एक श्रमदाताको नीति लागू गर्छौँ अब। र मेरो उद्देश्य चाहिँ 1 लाखजना श्रमदाता एकै दिनमा उतार्ने, अनि 1 लाखजना श्रमदाताको 2 लाखवटा हात चलाएर यो बाटो साटो एकै दिनमा बनाउने, बिहान सुरु गर्ने बेलुका सक्यो खालको क्या। त्यसरी मास हामी चाहिँ नि परिचालन नभइकन देश बन्दैन। विदेशबाट ऋण ल्याउँछु होइन, विदेशबाट ऋण ल्याउँछु होइन, खर्बौँ खर्ब ऋण छ तपाईँलाई त थाहा छँदैछ। अनि त्यो ऋण अनुसारको ठेक्का लगाउँछु, त्यसमा पनि अलिकति कमिसन खान्छु, अनि ठेकदारले देश बनाइदिन्छ भन्ने आशामा चाहिँ बाँच्नु हुँदैन भनेर जुन त्यही मूल मन्त्र छ क्या। र अर्को कुरा चाहिँ कस्तो भने म गीतकार हुँ वास्तवमा है। म गीतहरू थुप्रो लेख्छु, बनाउँछु होइन। आधी घन्टा जति मलाई गिटारसँग एउटा रुममा छोडिदिनु, म राम्रो गीत बनाइदिइहाल्छु तपाईँहरूलाई। त्यो मेरो गीतहरूले पनि प्रभावित पारेको छ क्या जनतालाई होइन, देशसँग। जस्तै अघि भर्खर त्यो थियो नि, त्यो तपाईँहरूले उ गर्नुभयो, त्यो हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। देश आफै बन्दैन गाली गर्दै अरूलाई होइन, हातेमालो गरौँ आजै सच्चाएर आफूलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आज, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन कति बाँध्ने, कति रगत बगाउने यहाँ होइन। अहिले विवाद गर्ने भने तपाईँले मेरो टाउको फुटाउने, मैले तपाईँको टाउको फुटाउने, त्योभन्दा धेरै काम त भएन यो देशमा त। त्यसले गर्दा रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश भन्ने गीत हो त्यो है। यस्तो गीत त हजारवटा छ है। अनि यी गीतहरूले तपाईँको चाहिँ नि मान्छेमा एउटा चेतना भरिराखेको छ है। र मैले अघि भने नि, पार्टीको नेता र कार्यकर्ता बाहेक अब सबै श्रमदाता हुन्छ यो देशमा। र यति ठुलो श्रमदानको लहर चलाउँछौँ हामी, तपाईँहरू पनि त्यसको चाहिँ एकजना श्रमदाता चाहिँ हुनुपर्छ।
त्यसमा त्यो
र श्रमदान नगरी देश बन्दैन
पठाउने भन्ने क्विट गरिसकेको छ।
है। हामीले चाहिँ नि श्रमदान गरेर मात्रै 35 वर्षदेखि जोखाना हेरेर बसेको थिएँ त्यो के अरे कोका कोलाको पानी कसरी ल्याउने, ड्याम गरेर ल्याउने कि लिफ्ट गरेर ल्याउने कि कसरी ल्याउने कसरी ल्याउने भन्दै थियो। कसरी न ससरी हुन्छ कि हुन्छ भन्दै मैले 98 दिनमा ल्याइदिएको। अब फेरि अर्को पाइप थप्दैछौँ होइन। यसरी चाहिँ नि हामीले श्रमदानबाट गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने पब्लिकलाई चाहिँ आफ्नो देशप्रतिको कर्तव्य बोध पनि हुँदो रहेछ। मैले भन्ने गर्छु हप्तामा 7 दिन हुन्छ, 6 दिन पेट एक दिन देश। 6 दिन पेटको लागि काम गर्नु, एक दिन चाहिँ देशको लागि काम गर्नु, कमसेकम एक दिन चाहिँ देशको लागि काम गर्नु भनेर भनेको छ। र यिनै कुराहरू हुन् अब।
नमस्कार सम्पूर्णमा, मेरो नाम सविता हरियाल। हिजो हामी धरान छिर्ने बेलामा चाहिँ मैले एउटा स्लोगन देखाएको थिएँ, keep Dharan clean and green. म 5 वर्ष अगाडि यहीँ केस स्टडीको लागि एज इन्भाइरोमेन्टलिस्ट नै आएको थिएँ। त्यतिखेर आउँदाखेरि चाहिँ यहाँ यति धेरै सफा चाहिँ थिएन, एकदम यस्तो म्यानेज चाहिँ थिएन। अहिले हेर्दाखेरि चाहिँ जुन कुनामा हेर्दाखेरि पनि जे होस् हामी राम्रो सास फेर्न सकिने वातावरण चाहिँ बन्या रहेछ। यसको लागि चाहिँ तपाईँहरूले कसरी प्रयास गर्नुभयो र यसको सस्टेनेबल हुनको लागि चाहिँ कस्ता कस्ता नीतिहरू अवलम्बन गर्नुभएको छ, अलिकति भन्नु।
ठिक छ, धन्यवाद छ म्यामलाई। बडो राम्रो राम्रो प्रश्नहरू सोध्नुभयो। यति राम्रो त ऋषि धमलाले पनि सोध्दैन, उहाँले खालि यस्तो मात्रै दिइराख्नुहुन्छ। धन्यवाद छ प्रश्नको लागि। अहिले हामी चाहिँ के अरे हप्ताको 4 दिन चाहिँ मेरो अभियानको दिनहरू छ। मङ्गलबार चाहिँ म जनमतबार भन्छु होइन, अनि बिहिबारलाई चाहिँ सफाबार भन्छौँ हामी, शुक्रबारलाई सुधारबार भन्छौँ र शनिबारलाई श्रमबार भन्छौँ होइन। आइतबार सोमबार जनमतबार, बुधबार सफाबार, सुधारबार र श्रमबार। हामीले क्यालेन्डरको त्यो नामै चेन्ज गरेका छौँ हामी श्रमदाताको उसमा चाहिँ। अनि बिहिबार चाहिँ हाम्रो सफाबार हो। त्यो बिहिबार चाहिँ हामी के गर्छौँ भने कुनै न कुनै एउटा सडक खण्डमा हामी सरसफाइ गर्छौँ बिहान भेटेर। र यो सरसफाइ चाहिँ नै गर्नुपर्छ भनेर स्कुलमा पनि हामीले थुप्रै त्यो प्रहरू मार्फत होइन तपाईँको चाहिँ नि विद्यार्थीमा पनि चेतना हामीले छर्ने काम गरेको छौँ। अब संयोग भन्नु पर्ला होइन, यहाँ गोजीमा मैले यो बोकेको छु, यो चाहिँ अहिले भर्खर मैले पानी खाएको, यसको यो माथिको सिल गोजीमा बोकेको क्या। This is the culture. यो कल्चर हामी दिन चाहन्छौँ। अहिले आएर नानीहरूले चक्लेट खानु हुँदो रहेछ होइन, खाँदा रहेछन्। अनि कुनै कुनै कसै कसैले चाहिँ त्यो गोजीमा हाल्छ अरे क्या चक्लेटको खोल। अनि किन त्यसो गरेको भन्दा हर्क साम्पाङले त्यसो गर्नु लगाएको है। चिन्दैन हर्क साम्पाङ, मलाई म देख्यो भने पनि चिन्दैन, तर त्यस्तो भइराखेको छ क्या। अनि कस्तो भने त्यो एउटा कल्चर चाहिँ हामीले डेभलप गर्दैछौँ। र प्रत्येकजनालाई मेरो चाहिँ नि अनुरोध पनि छ, अब यो प्लास्टिक, सिसा र कपडा तिनवटा खालको फोहोर हुँदो रहेछ सडकमा, त्यो तिनवटा खालको फोहोरलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने हो। तथापि अब सहरको फोहोरलाई चाहिँ हामीले व्यवस्थित तरिकाले होइन डिस्पोज गर्नका लागि सेनिटरी ल्यान्डफिल साइट चाहिँ बनाउन सकेको छैन, त्यो चिज छ। र अब वृक्षारोपणको त अब यो अस्तिको वन मन्त्रीज्यूले चाहिँ सम्मान गर्छु भन्दै हुनुहुन्थ्यो, पद चिप्लीको होइन। यति म्यासिभ वृक्षारोपण हामी गर्छौँ कि पूर्वाञ्चलको सबै वन कार्यालयको बिरुवा सकिन्छ है। हाम्रो त यो चान्चुने हुँदैन क्या, 1 करोड बिरुवा रोप्नु पर्यो मेरो कार्यकालमा भनेर हामी लागिरहेछौँ, तर स्पेस सकेर कहिलेकाहीँ त अर्काको जग्गामा रोपिँदो रहेछ, मुद्दा आउँछ, किन बाँझो राखेको त भनेर भनिरहेको छ। र त्यसले गर्दाखेरि त्यो हरियालीको लागि त्यो पनि गरिरहेछौँ। र सरसफाइको लागि चाहिँ एउटा कल्चर डेभलप गर्नुपर्छ हामीले रहेछ भन्ने लाग्छ र त्यही भन्न चाहन्छु। त्यति हो खासमा, अरू केही छैन। नमस्ते।
सम्पूर्णमा फेरि पनि नमस्कार। मैले यो फोहोर मैला व्यवस्थापनकै कुरा जोड्न चाहेँ। हजुरहरूले यो venture waste to energy private लिमिटेडलाई फोहोर मैला व्यवस्थापनको जिम्मा दिनुभएको रहेछ। यसको चाहिँ प्रभावकारिताको बारेमा जान्न चाहेँ। धेरै महानगरपालिकाले पनि यो अगाडि बढाउन खोजेको तर नसकिरहेको कुरालाई त्यो मोडालिटी कस्तो छ, यसको प्रभावकारिता के छ, यसबाट के सिक्न सकिन्छ बुझ्न चाहेँ।
भेन्चर वेस्टमा चाहिँ हाम्रो अलिकति एग्रिमेन्टमा के अरे समस्या आएको छ होइन।
धन्यवाद।
हामीले चाहिँ वेस्ट म्यानेजमेन्ट फोहोर व्यवस्थापनको लागि होइन चाहिँ कम्प्लिट प्याकेज उहाँहरूले लानुभयो भने ठिक हुन्छ भन्ने हो। तर उहाँहरूले चाहिँ के रहेछ भने घर अगाडि राखिदिएको बोरा चाहिँ उठाउँछौँ अनि लान्छौँ भन्ने मात्रै रहेछ। त्यसो भने हाम्रो ड्रेन सफा गर्ने कर्मचारी त हामीले नै राखिराख्नुपर्ने भयो, झारु खाल्ने कर्मचारी त हामीले नै राखिराख्नुपर्ने भयो। यदि सहरलाई कम्प्लिट प्याकेजमा उहाँहरूले सफा गर्नुहुन्छ भने गर्नुहोस्, होइन भने यस्तो खालको आधी चाहिँ काम गर्ने अनि आधीको लागि चाहिँ हामीले त्यो गर्नुपर्ने भन्ने त्यो पनि तपाईँको चाहिँ अलिकति अब प्राइभेट सेक्टरमा जाने बित्तिकै कस्ट धेरै हुन्छ होइन, ग्राहकले अथवा पब्लिकले तिर्नुपर्ने कस्ट धेरै हुन्छ। त्यो कस्ट चाहिँ बढाइदिने स्वात्तै होइन 2-3 गुणा, तर रेस्पोन्सिबिलिटी जुन हुन्छ नि वेस्ट म्यानेजमेन्ट, त्यसमा चाहिँ कम्प्लिट प्याकेज उहाँहरूले नगर्ने भन्ने कुरामा चाहिँ अलिकति हाम्रो एग्रिमेन्ट भइसकेका छैन। तर अहिले चाहिँ हामीले केही हदसम्मको भनौँ न सर्भिस चाहिँ त्यहाँ अब त्यो जस्तै अर्ग्यानिक वेस्ट भन्दो रहेछ होइन, डिग्रेडेबल वेस्ट, त्यसलाई चाहिँ त्यहाँ पुऱ्याउने र त्यहाँबाट चाहिँ तपाईँको ग्यास उत्पादन गर्ने। त्यो फेरि ग्यास उत्पादन भइसकेपछि त्यो खपत कहाँ गर्ने भन्ने समस्या पनि रहेछ होइन, मार्केट त छैन ग्यासको, फेरि त्यतिकै छोड्नु पनि नमिल्दो रहेछ हेर्नुहोस् फेरि, यो पनि छ। र यो चाहिँ सबै कुरा फेरि एउटा मात्रै गर्छु भनेर हुँदैन, यो चाहिँ सबै इन्टरकनेक्टेड हुँदो रहेछ है। अब त्यो उत्पादन भएको ग्यास चाहिँ अटोतिर टेम्पोतिर लगाउनु खोजेको फेरि अटो चाहिँ पेट्रोल लेखिदिएको हुँदो रहेछ, त्यसमा ग्यास लेख्नका लागि फेरि माथि क्याबिनेटबाटै निर्णय हुनुपर्ने रहेछ, होइन? अब त्यसमा पनि कुनै व्यापारीको भेस्टेड इन्ट्रेस्ट हुन्छ होला, त्यहाँ नगरै खबरदार भनेको होला, होइन? अनि यो सबै कुरा इन्टरकनेक्टेड भएको कारणले कम्प्लिकेटेड छ उहाँहरूलाई पनि। अब त्यो उत्पादन त गर्ने, उत्पादन गरेर ग्यास चाहिँ कहाँ फाल्ने, कन्ज्युम कसरी गर्ने?
कृषि उत्पादनतिर जोडिएको छ कि छैन?
फर्टिलाइजरको लागि त गरेको छ, फर्टिलाइजर त्यहाँ केही हदसम्म गरिरहेको होला, तर त्यसलाई हामीले फुल उसमा चाहिँ नै होइन, जति चलाउनु पर्ने फुल क्यापेसिटीमा चलाउन सकेको छ।
नमस्कार, म नारायणजङ
थुप्रै रहेछ प्रश्नहरू त।
पाण्डे, मेरो घर चाहिँ सुर्खेत।
हजुर,
नगर प्रमुखज्यूले your pocket your dustbin भन्नुभयो, त्यो एउटा राम्रो इनिसिएसन लाग्यो।
ओ
अनि प्रमुखज्यू फर्स्ट दिनमा चाहिँ नगर प्रमुख हुँदै गर्दा चाहिँ प्लान चाहिँ कस्तो थियो, हालसम्म प्लान अनुसार चाहिँ काम भयो कि भएन, र तपाईँ अहिले चाहिँ विगतलाई हेर्दै गर्दा, प्लानलाई हेर्दै गर्दालाई र अहिले कामलाई हेर्दै गर्दा पर्सनल्ली सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, र सन्तुष्ट हुनुहुन्न भने किन, के कारणले हुनुहुन्न, र फ्युचर प्लान अबको चाहिँ प्लान के छ भन्ने कुरा चाहिँ सोध्न चाहेँ।
धन्यवाद छ सरलाई, होइन? इभन युएसए होइन ले स्ट्रगल गरिरहेछ, स्विजरल्यान्ड भन्छौँ त्यहाँ पनि स्ट्रगल भइ नै राखेको छ, बजेटले काहीँ पनि नपुग्दो रहेछ। त्यसले गर्दाखेरि अब मैले श्रमदान किन सुरु गरेँ भन्दाखेरि बजेट हेर्दाखेरि बजेटै छैन क्या, होइन? मलाई काठमाडौँसँग दाँच दिनुहुन्छ घरि, होइन? अब उहाँ पनि बालेनजी, म यहाँ अर्का साम्पाङ र बालेनले दुईजना आयो ल है भन्ने हल्ला पनि छ नि त। अनि बालेन जस्तो काम गर्नुपर्छ पनि भन्नुहुन्छ, उहाँको बजेट कति छ, हाम्रो कति छ, होइन भन्ने कुराहरू पनि हो। अब महानगरपालिका काठमाडौँ भनेको देशकै केन्द्र होइन, जहाँ चाहिँ तपाईँको सिंहदरबार छ, होइन, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री सबैजनाको अफिस भएको ठाउँमा अब हामी भनेको एउटा एयरपोर्ट पनि नभएको ठाउँ। हेर्नु न यहाँ एयरपोर्ट थुप्रो छ, कहानी नभनौँ धेरै। त्यसले गर्दाखेरि बालेनजी र म बिचमा तुलना किन हुन सक्दैन भने म एउटा गाउँको मेयर हो, बालेनजी देशको क्यापिटलको, होइन, क्यापिटल सिटीको, जहाँ चाहिँ अरबौँ रुपियाँ होइन को चाहिँ तपाईँको चाहिँ नि आम्दानी छ त्यहाँको हो भने हामी चाहिँ होइन थोरै 25 करोड पनि छैन हाम्रो आम्दानी त्यस्तोको ठाउँको है। अब त्यसले शिक्षा, स्वास्थ्य, बाटोघाटो, उद्योगसम्म पनि परिकल्पना गरेर दुईवटा उद्योग पनि सानो खोलेर बसेको छ, मुद्दा लगाइदियो फेरि राज्यले, केही छैन त्यो पनि नभनौँ। त्यसले गर्दाखेरि अब मैले सोचेको कुराहरू सबै कम्प्लिट भएको छैन है। कम्प्लिट नहुनुमा एउटा कुरो बजेट हामीसँग पर्याप्त नहुनु होइन। मैले आएर चाहिँ खानेपानीको सप्तकोशीको प्रोजेक्ट ल्याउने भनेर भने त्यो चाहिँ यसपालि इनिसिएट हुन्छ कि भन्ने किसिमको माननीयज्यूले मन्त्रीज्यूले भन्नुभएको छ। ल्यान्डफिल साइटको कुरा मैले गरेको छु होइन, यो हामीले वेस्ट जति पनि लान्छौँ के अरे जङ्गलमा डम्पिङ गर्छौँ। I don't lie है, म त ढाँट्दिनँ, हेर्नु जे छ त्यो भनिहाल्नु। किन डम्पिङ गरेको त भन्दाखेरि ठाउँ छैन होइन, अनि उ गरौँ त वनले फेरि रोकिहाल्छ होइन। त्यसले गर्दाखेरि थुप्रै थुप्रै यस्ता समस्याहरू छन् जुन समस्या चाहिँ कानुनको कारणले गर्दा पनि हामीले चाहिँ नि होइन योजनाहरू पुरा गर्न सकेका छौँ। एउटा राम्रो व्यवस्थित गर्नु पर्यो त्यो ल्यान्डफिल साइटलाई भनेर चाहिँ नि होइन दुईटा पोल गाडेको वन हतार गाह्रो भत्काइदिएछ। मेरो पालो 3 गाडी कुहिएको फोहोर चाहिँ वन कार्यालयमा फालेको, लो भयो हजुर अब त लगिदिनु पर्यो भनेर आफै सोहोर्यो होला फोहोर होइन। यस्तो खालको स्थिति छ। त्यति मात्रै होइन, सेफ्टी ट्याङ्की लिएर पनि फालिदिन्छु तिमीहरूकोमा भनेर भनेपछि बल्ल अहिले, नत्र त्यहाँ पनि नफाल भन्छ क्या। अनि भन्नुको मतलब मैले यहाँ अलिक लामो दिएँ उत्तर, मैले जे गर्छु भनेर आएको थिएँ त्यो गर्नका लागि कानुनले रोकेको छ होइन। मैले फ्याक्ट्री खोल्दा त मलाई मुद्दा लगाइदियो, कोकाको पानी ल्याइ पुऱ्याएकै दिन मुद्दा आएको, कस्तो होला, पानीकै लागि जे पाए त्यही भनेर ल्यायो भनेर। मान्छेलाई बचाउनु ठुलो कुरो हो कि कानुन ठुलो कुरो हो? कसको लागि स्ट्रगल गर्दैछौँ हामी? पब्लिकको लागि होइन, त्यही पब्लिकको यो पद सकेपछि त मात्रै पब्लिकै हो नि त। कसको लागि काम गर्दैछौँ त? जनताको लागि, देशको लागि काम गरेको होइन हामीले। त्यसले गर्दाखेरि मैले पुरा गर्न नसक्नुको कारण चाहिँ कानुनको ऊ छ, कानुन संशोधन हुनुपर्छ, ती चिज छन्। बजेट थोरै छ, कानुन चाहिँ एकदम धेरै कानुन, कानुनै कानुन।
होइन। यता फर्किनुको लागि पनि एउटा कानुन, यता फर्किनुको लागि एउटा कानुन, होइन। गलेर कस्तो भइसक्यो, म सुत्न चाहन्छु, त्यहाँ सुत्ला, त्यहाँ सुत्नु हुँदैन तँलाई खाना, पाइलै पछि मुद्दा, होइन। जबरजस्त मैले जे प्लान गरेर आएको त्यो भएको छैन, त्यसलाई परिपूर्ति गर्नलाई श्रमदान पनि चलाएको, होइन। र जुन मैले जे गर्दैछु त्यो आत्मसन्तुष्टिको लागि ठिक छ, तर जे हाम्रो प्लान छ त्यो प्लानलाई चाहिँ एक्जिक्युट गर्नको लागि सफिसियन्ट बजेट नहुनु र कानुनी तपाईँको उल्झनहरू धेरै हुनु, होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो प्राप्त गरेको छैन भन्ने नै मलाई चाहिँ लाग्छ अहिलेसम्म।
सम्पूर्णमा नमस्कार। मेरो नाम अरविन्द लाल कर्ण। यो धरान उपमहानगरले सेवा प्रवाह विकास व्यवस्थापनमा यदि कानुनी जटिलताको कुरा गर्नु मेयर साहबले, सङ्घ सरकार प्रदेश सरकारसँगको सम्बन्ध कस्तो छ र धरान उपमहानगरपालिकाको अन्य पालिकाहरूसँगको सम्बन्ध कस्तो छ र विकास व्यवस्थापनमा हजुरले भोग्नुभएको कठिनाइहरूलाई त्यो ट्याकल गर्दै कसरी अगाडि बढ्नु भएको छ? जिज्ञासा।
यस्तो छ अब यो धन्यवाद सरलाई प्रश्नको लागि। हामीले सङ्घ र प्रदेशसँग पनि राम्रै सम्बन्ध छ भन्छु म चाहिँ, तथापि उहाँहरू ह्याप्पी हुनुहुन्न होला। म अलिक फेसबुक धेरै चलाउँछु, त्यसले गर्दा पनि होला है। मेयरले त फेसबुक नचलाउनु पर्ने, म गीत पनि गाउँछु, होइन, गिटार बजाउँछु, किनभने म आर्टिस्ट पनि हुँ जस्तो लाग्छ आफ्नो लागि, सिङ्गर पनि हुँ जस्तो लाग्छ आफ्नो लागि। त्यसले गर्दा म मेयर भइरहँदा म भित्रको एउटा कलाकार व्यक्ति, मेरो स्वतन्त्रता सहितको चाहिँ एउटा जीवन जिउन चाहने एउटा व्यक्तिको मृत्यु हुनु हुँदैन, है। मैले कसैलाई नराम्रो कुरा गर्ने, नराम्रो आक्षेप लाउने, पाप चिताएर नराम्रो अपराध गर्ने, होइन, यो काम मैले गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन। तर म भित्र भएको एउटा व्यक्तिलाई मैले मार्नु हुँदैन मेयर भइरहँदा, होइन। त्यसले गर्दाखेरि त्यो व्यक्तिको फेसबुक एकाउन्ट छ, पेज छ, है, त्यहाँ कहिलेकाहीँ अब केही कुराहरू लेख्दाखेरि उहाँहरूलाई नराम्रो लाग्छ। म चाहिँ कस्तो भने ढिलासुस्ती विरुद्धको अभियान चलाएर आएको मान्छे, होइन। I have limited time र त्यो लिमिटेड टाइमभित्र मैले म्याक्सिमम् काम गर्नुपर्छ भन्ने यति मात्रै बुझेको छु मैले, है। त्यसले गर्दाखेरि अब जस्तै कोसीकै पानी ल्याउनुलाई 2 वर्ष त अध्ययनकै लागि लाग्यो, बडो धेरैचोटि सैकडौँचोटि मैले चाहिँ नि उहाँहरूलाई घोचपेच पनि गरेको छु, होइन। अब त्यो तरारादेखि मासतिरको बाटो बन्नका लागि मान्छे कति 9-10 जना मान्छे दुर्घटना भएर मऱ्यो, होइन। अनि गिटार बजाएर एउटा मैले उ गरेँ, होइन, मन्त्रीहरूलाई गयो नि त। त्यस्ता कुराहरूले चाहिँ, होइन। अब प्रधानमन्त्री र राष्ट्रपतिको फोटो भन्ने पनि कुरा सुन्नुभयो होला, होइन। प्रधानमन्त्रीज्यूलाई हाम्रो धरानको 123औँ होइन स्थापना दिवसमा आउनु नि भन्दाखेरि आउनु भएन। उहाँ चाहिँ नि अब विराटनगर चाहिँ आउने, गाईघाट आउनुहुने, धरान चाहिँ आउनु नहुने त भन्ने किसिमले अब त्यस्तो कुराहरू हुँदाखेरि चाहिँ उहाँहरू चिडिनु भएको होला। तर त्यो पनि मैले देशकै उन्नयन र एउटा अर्को ठाउँमा प्रगतिको सपनाको चाहिँ बोलेको हो, मेरो व्यक्तिगत लिनु दिनु केही पनि छैन। त्यसले गर्दाखेरि अब समन्वयकै हिसाबले चाहिँ अब जति हुनुपर्थ्यो त्यो हुन सकेको छैन, त्यसमा मेरो पनि गल्ती